Hello guys, welcome to my channel Rumila Vlogs. म चाहिँ अहिले नेपाल सरकारको स्वास्थ्य बिमा चाहिँ बिर्तामोड नगरपालिका वडा नम्बर 3 ले 200 घरधुरी विपन्न परिवारको लागि भनेर दिएको छ, जसको चाहिँ स्वास्थ्य बिमा गर्नको लागि म अहिले विराट पोखरी टोल विकास समूहमा छु र यहाँ चाहिँ सम्पूर्ण हाम्रा बिमितहरू हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो धन भाइ, त्यस्तै गरेर यता पनि अरू आमाहरू हुनुहुन्छ र त्यसै गरेर हाम्रो टोल विकासको अध्यक्ष हुनुहुन्छ यहाँको मोहन उप्रेती सर।
मनप्रसाद उप्रेती।
हजुर, उहाँले चाहिँ कोअर्डिनेट गर्दै हुनुहुन्छ यहाँ गाउँघरको सदस्यहरूलाई भेला पार्नको लागि। र यसै गरेर चाहिँ स्वास्थ्य बिमा अनिवार्य रूपमा सम्पूर्णले गर्नुहोला भन्न चाहन्छु। हजुर
अनि बुहारी बाहिर गइसकेपछि यिनले पोहोर आफ्नो नाममा चाहिँ खगमाया भनेर हालेछन्, ऊ त थिएनन्।
हजुर
अहिले 4200 रुपियाँ तिरे।
हजुर।
यिनको त्यो नभएकाले कुरो बिग्रियो, त्यो 4200 रुपियाँ बेकार गयो यिनको क्या।
उति बेला तिरेको।
अब अहिले फेरि मैले उनको नाम चाहिँ अब त्यो नहुने, अब विदेशमा भएकाको त मैले के गरिदिनु।
ए हजुर हजुर हजुर।
अनि त्यो लिएन भनेको त्यो छोरा चाहिँले ल्याएन। अनि बुढाबुढी त्यतिकै छन्, हुन त उनको लाख रुपियाँको पनि हुन्थ्यो हुन त होइन, तर अब जे भए पनि अरू परिवार त छन् नि घरमा भएका, तिनीहरू परुन् भनेर मैले उहाँको नाम हालेको।
ए हजुर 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 बुवाको हजुर हजुर। ए उहाँ चाहिँ हाम्रो टोल विकासको अध्यक्ष सर हुनुहुन्छ, मोहन उप्रेती सर। र त्यसै गरेर बुवाहरूको चाहिँ परिवारबाट 4200 तिरेर गर्नुभएको रहेछ। अब त्यसको केसमा चाहिँ के हुन्छ भने नि बुवा, अब तपाईँहरूको नगरपालिकामा परेको छ भने पहिला एकै परिवार मिलेर गरेको थियो 6जनाको।
हजुर। अँ अँ
अब तपाईँले अब त्यो कार्ड हेरेर थाहा हुन्छ कि 5जनाको हो भने 700 तिर्नु पर्यो, 6जनाको हो भने चाहिँ 1400 तिर्नुपर्छ है, बुझ्नुभयो नि?
पाँचजनाको होला। अब मैले त्यही पाँचजनाको भनेर पोहोर पनि तपाईँ भट्टामै गएको थिएँ।
अब त्यो यस्तो हुन्छ, तपाईँको कार्ड ल्याउनु न, म चेक गरिदिन्छु के छ है।
मसित त मेरो कार्डै छैन र त यो आएको छ त, ऊ त अरूको चाहिँ छ।
ए अरूको हुँदा पनि हुन्छ, अरूको लिएर आउनुहोस् न, के रहेछ म हेरिदिन्छु ल।
त्यो अरूको मागेर ल्याउँछ, अरूको मागेर।
अब त्यो दिने मान्छे पनि।
तपाईँहरूको कति तिर्ने त्यो कन्फर्म हुनु पर्यो नि त है, नत्र त गर्नु मिल्दैन।
अनि मैले पोहोर 4200 रुपियाँ पनि उहीँ तपाईँ भट्टामै गएर दिएर आएको हो।
बाबुसँग त्यो छ कि छैन
ए हजुर हजुर,
ओली अर्जुन
डेली कार्ड
त्यसो हो भने तपाईँहरूको 42 आज पनि 1400 रुपियाँ तिर्नुपर्छ।
मसित
छिट्टै गरेर लिएर आइदिनु।
हेरौँ न कार्ड ल।
खासमा चाहिँ बुवाहरूले चाहिँ 4200 तिरेर बिमा गर्नुभएको रहेछ, तर बुवा र आमाको कार्ड हराएकोले गर्दाखेरि एक रुपियाँ पनि चलाउनु भएको रहेन रहेछ। अन्त साउनसम्म 1,20,000को सुविधा उहाँहरूको छँदैछ, तर 4200 रुपियाँ खेर गयो, खर्च भयो, त्यत्तिकै बिना बित्थामा गयो भन्ने खालको कुरा आएपछि मैले गरेको काममा त मिस्टेक नहुनु पर्ने भन्ने मैले सोचेँ होइन। र उहाँहरूको कार्ड चाहिँ मैले मागेर हेर्दाखेरि उहाँहरूको 1,20,000को सुविधा अझै पनि छ र कुरा बुझ्दाखेरि उहाँहरूले चाहिँ आफ्नो बिमाको कार्ड हराउनु भएको रहेछ। र अब उहाँहरूले चाहिँ बिमाको कार्ड बिमाको कार्यालयमा गएर बनाउनुको लागि मैले उहाँहरूलाई जानकारी गराइसकेको छु।
तपाईँहरूको के नामको हो तपाईँको, ल्याउनुहोस् त।
कसको नाम
विजय मर्डी।
उहाँहरूको विजय मर्डीको रहेछ। अब मैले चाहिँ उहाँहरूको बिमा गरिदिन लागेको छु। अलरेडी बिमा चाहिँ गरिसक्नु भएको छ, अब त्यसैलाई हेरेर मैले गरिदिनु पर्ने। कतिजनाले गर्नुभएको थियो?
हजुर।
4जनाले। तपाईँले पैसा ल्याउनु भयो? 700 रुपियाँ लाग्छ पैसा, पहिला लिएर आउनुहोस् ल।
ल ल्याउनु न।
पैसा बिना चाहिँ मैले गर्नु मिल्दैन होइन, अहिले पैसा चाहिन्छ, म यहाँ हेरिदिँदै गर्छु है। पैसा लिएर आउनुहोस् 700 रुपियाँ।
अब अरू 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 अर्को नाम
यो नगरले नै तिर्ने, नगरले नै, नगरकै नियम होला ने। तपाईँको यो बिर्तामोड 1 नम्बरदेखि वार्ड नम्बर 10सम्म 200 परिवार दिएको छ विपन्नलाई होइन। तपाईँहरूले को चाहिँ 3500मा 700 तपाईँले तिर्ने। अब तपाईँहरू चाहिँ 6जना थियो भने 1400 तिर्ने, 5जनाभन्दा बढी हुने बित्तिकै फेरि 700 थपिँदै जान्छ है। ल अब 700 रुपियाँ लिएर आउनुहोस् ल, म गरिदिन्छु।
ल अरूको
यसअघि चाहिँ विपन्न परिवार भनेर पूर्ण रूपमा चाहिँ निःशुल्क गर्ने गरिएकोले गर्दाखेरि सबैजना कन्फ्युज हुनुहुन्थ्यो र उहाँहरूलाई मैले सम्झाउनु पनि निकै नै समस्या भइरहेको थियो र मैले उहाँहरूलाई जसोतसो सम्झाइरहेको छु। र पहिला चाहिँ 100 परिवारको मात्रै बिमा वडाले दिने गर्थ्यो, त्यसै गरेर अहिले चाहिँ धेरैजनालाई समेटौँ न भनेर 200जना समेटेर चाहिँ अलिकति पैसा चाहिँ तपाईँहरूलाई 20% पैसा चाहिँ तिर्न लगाएको है भनेर सम्पूर्णलाई सम्झाउँदै बिमा गरिरहेको छु।
दिएको थियो, बुझ्नुभयो नि?
हजुर।
योचोटि 200 परिवार दिएको छ। विपन्न त जहिले जहिले एउटै मान्छे मात्रै विपन्न त हुँदैन नि त होइन।
होइन,
एउटा वार्डमा तपाईँको 200 परिवार दिइसकेपछि अलिकति चाहिँ तपाईँहरूले पनि होइन आर्थिक भार बोकोस् भनेर अरू पनि त्यही ठाउँमा अरूलाई पनि समेटेको हो क्या 100 परिवार।
त्यो कार्ड चाहिँ पठाइदिएर छिट्टै पठाइहाल।
तपाईँले 700 तिर्दाखेरि अरूलाई पनि थप्नु पायो नि त होइन। त्यो कारणले गर्दाखेरि त्यो उनीहरूकै नीति नियम के होला, तर अनिवार्य 700 रुपियाँ चाहिँ हो है। नगरपालिकाले 80% तिर्दिन्छ, बाँकी 20% तपाईँले तिर्ने हो।
तपाईँको यहाँ 4 जना हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि तपाईँले 700 मात्रै तिर्नु पर्यो। यहाँनिर तपाईँ चाहिँ 6 जना हुनुहुन्थ्यो भने यता 5 जनासम्मको 700, उता तपाईँको 700 थप्नु पर्यो, 1400 तिर्नु पर्यो।
1400 1400।
1,20,000को सुविधा हुन्छ। फेरि तपाईँहरू चाहिँ 7 जना भयो भने फेरि 700, 8 जना भयो भने फेरि 700 प्लस हुँदै जाने हो है। त्यस्तो हो।
दुईजना थपिने बित्तिकै 700 थपियो।
हजुर, एक एकजना थप्यो कि 5देखि माथि एक एकजना थप्यो कि 700 थपिने हो ल। ढुक्क हुनुहोस्, यो हामीले तलमाथि के गरेको पनि छैन। तपाईँलाई त्यस्तो लाग्छ भने वडामा पनि गएर बुझ्न सक्नुहुन्छ ल। तपाईँको वार्ड नम्बर 1देखि 10सम्म नै हो है। फेरि यो वार्ड नम्बर 3ले मात्रै गरेको होइन, किनभने तपाईँहरूलाई हामी रसिद पनि दिनु मिल्दैन। रातो रसिद र पहेँलो रसिद सम्पूर्ण उता जिल्ला पठाउनुपर्छ, किनकि यो त विपन्नको लागि आएको हो नि त होइन। त्यो कारणले गर्दा रसिद पनि दिन सक्दिनँ। रसिद दिन नसकेपछि तपाईँको एउटा अविश्वासको वातावरण हुन्छ। तर अविश्वासको वातावरण भयो भन्दैमा अब अविश्वासै गरेर पनि त भएन। तपाईँलाई अलिकति पनि केही कदम वा के हो भनेर बुझ्न त पाउनुभयो नि त। म त्यसमा कुनै गुनासो गर्दिनँ, तपाईँले वडामा गएर बुझ्न सक्नुहुन्छ है। उहाँलाई बुझ्नुहोस् होइन, उहाँले पनि भन्नुभयो तपाईँले वडामा गएर के हामीले 700 तिर्नै पर्ने हो त भनेर सोध्नुहोस्, उहाँहरूले भनिदिनुहुन्छ ल। ल धन्यवाद।
होइन, भएको लागु भएको कुरा त म।
रिसेन्टली म चाहिँ अब विराट पोखरको टोल विकास समूहदेखि फर्किँदैछु। यो चाहिँ विराट पोखरको बगान हो, चिया बगान। सुन्दर भ्यू हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ विराट पोखरको चिया बगान हो र त्यस्तै गरेर यहाँ चाहिँ विराट पोखरी छ। यहाँ चाहिँ आज म छिरिनँ है त। हेर्नुहोस् त, यो चाहिँ मलाई विराट पोखरको टोल विकासमा मैले नेपाल सरकारको स्वास्थ्य बिमा गर्न जाँदाखेरि त्यहाँ चाहिँ राजेश राई हाम्रो सोल्टीको मम्मीले दिनुभएको अर्ग्यानिक आँप हो। आन्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. हामीले चाहिँ फिल्ड वर्क गरिरहँदाखेरि चाहिँ एकदमै धेरै माया पनि पाउँछौँ है। गाली मात्रै चाहिँ खाँदिनौँ, माया पनि खानु पाउँछौँ। यसरी फलफुल पनि खानु पाउँछौँ। माया धेरै नै गर्नुहुन्छ। सबैजना एकै नासको त हुनुहुन्न नि त होइन। त्यही भएर चाहिँ कतै माया, कतै गाली, कतै ताली यस्तै छ है। उहाँलाई धेरै धेरै धन्यवाद आन्टीलाई। हेलो हेलो, अब चाहिँ म विराट पोखर टोल विकास समूहबाट आइसकेको छु र अब चाहिँ मैले अब नयाँ समावेशी टोलमा जाँदैछु। हालत त्यस्तो भइसकेको छ, बिहान 6:30 बजे निस्केको। अब नयाँ समावेशी टोलमा चाहिँ मैले 11 बजेको समय दिएको छु। त्यहाँको चाहिँ हाम्रो टोल विकासका अध्यक्षले मलाई कोअर्डिनेट गरेर नेपाल सरकारको स्वास्थ्य बिमाको विपन्न परिवारको चाहिँ फर्म भर्नको लागि सहायता गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। म चाहिँ अहिले नयाँ समावेशी टोलमा छु। यहाँनिरको टोल विकासको अध्यक्षलाई भेट्नको लागि। हेर्नुहोस् उता पर हाम्रो हेभन पार्कको, ड्रिमल्यान्ड पार्कको चाहिँ उयो देखिराखेको छ। यस्तो छ यताको अवस्था। खेतीबालीको सिजन छ, ट्र्याक्टरहरू जोत्दै हुनुहुन्छ। म गलत लोकेसनमा आइपुगेछु, त्यही भएर म फेरि फोन गरेर उहाँलाई भेट्न गइरहेको छु। नगरपालिकाको स्वास्थ्य बिमा गर्ने क्रममा छु। मदन दाजु, तपाईँहरूले हामीलाई धोका दिनुभयो, योचोटि साह्रै ढिलो दिनुभयो, साह्रै दुःख पायो बहिनीहरूले। उहाँ चाहिँ हाम्रो टोल विकासको अध्यक्ष हुनुहुन्छ यता नयाँ समावेशी टोलको। म उहाँहरूको घरमा आइपुगिसकेको छु। अब मैले चाहिँ यहाँ स्वास्थ्य बिमाको फर्म भर्न लागेको छु। उहाँहरूको टोलबाट चाहिँ जम्मा जम्मी कतिजना परेको छ भने 10जना परिवार पर्नु भएको छ है उहाँहरूको चाहिँ। अब हुन्छ, दोकानमा हुन्छु, 700 रुपियाँ ल्याउनु, कार्ड ल्याउनु ल। मैले अब उहाँहरूको काम लगभग सकिसकेँ। अब म यहाँदेखि लाग्न आँटेको छु। दिदीलाई धेरै धेरै धन्यवाद। टोल विकासको अध्यक्ष र उहाँको श्रीमती मिलेर चाहिँ यहाँ सबैजनालाई भेला पारिदिनु भयो। तर पैसै रहेन रहेछ, त्यही भएर मेरो कामै भएन, एकजनाको मात्रै भयो। हजुर, एकजनाको मात्रै भयो। उहाँ ऊ तामाङ दाजु
भोलिमै भेट्नु भनेको।
लुनु भएको अमुइ नि त है। यता यता लु नानी, नरुनु नरुनु, यतै। पानी कसले खाने? पानी नानी, पानी नानी, पानी नि नानी, यहाँनिर पानी खाने, पानी पानी खाने नखाने? नानीले खायो पानी, नानीले खायो पानी, खाने पानी खाने। मामु आनु आनु आनु, नानीले पानी खान्छ।
मामु आनु आनु, छिटो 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 छिटो, मामु आनु आनु आनु। नानीले पानी खायो, नानीले पानी खायो, रुयो फेरि ना।